बिष्णु माझी दिदीका हर गीत बेसरी मिठो लाग्छ। कुन बेला आउनुहुन्छ? आउन त आउनुहुन्छ होला, एक दिन न एक दिन त स्योर आउनुहुन्छ, साँच्चीकै आउनुहुन्छ क्या दिदी बाहिर।
ए त्यो आत्मविश्वास धेरै छ होइन? ओके, फेरि
फेरि पनि भन्छु म, बिष्णु दिदी एकचोटि बाहिर आउनुहुन्छ, आउनुहुन्छ। उहाँको के छ होइन, महत्त्व नै छुट्टै छ नि त बिष्णु दिदीको। 10 मिनटमै गीत गाएर निस्किहाल्नु भयो। उहाँ त फेरि 2 मिनटमा भाका सिक्ने अनि 10 मिनटमा गाउने, बढी टाइम भनेको 15 देखि 20 मिनट हो दिदीको।
20 मिनट
दिदीको आवाज जति सुन्यो त्यति मिठो, अनि दिदीको गीत जति सुन्यो उति मिठो। कसरी बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ? मैले एकचोटि देखाएको छु, भोकल थियो दिदीको, मेरो पनि ठ्याक्कै तिजको गीतको आजभन्दा 5-6 वर्ष अगाडिको तिजको गीतको भोकल थियो। फेसहरू देख्न नपाए पनि फेसहरू त सबैकै हुनुहुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। उहाँलाई चाहिँ देखेको चाहिँ छु कि मैले।
देख्नु भएको छ है।
बाहिर आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने इच्छा त नभएको होइन, छ होइन। ममा सबैमा भएको इच्छा ममा नभएको चाहिँ होइन भन्न चाहिँ मिल्दैन। बोली त सुन्थेँ होला, तर पनि पाएन त्यति बेला।
बिष्णु माझीको गीत नआइकन चाहिँ तिज आएको महसुस चाहिँ नगर्दा रहेछन् कि।
बिष्णु दिदीको गीत नआएसम्म मलाई गीत आए तिज आए जस्तै लाग्दैन कि, कसरी गोप्य राख्न सक्नु भयो होला कि, मलाई चाहिँ यो चाहिँ राम्रो लाग्छ है। एक विषे छ तारो दुनियाँको हाय, दुई बिसले छोयो गाँठे हेर्नै छाडेको।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन।
ताराजीलाई तिजको एकदमै धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
ओके, आज पनि हामी तिज विशेष कार्यक्रममै छौँ। रातो साडी लगाएर आउनु भएको छ, चिटिक्क भएर। कति समय जति लाग्दो रहेछ साडी लगाएर रेडी हुन चाहिँ?
खासै धेरै लाग्दैन, मेरो त आधी घन्टा हो।
आधी घन्टा हो, आधी घन्टामा पुरै तयारी हो है। ओके, आज तिजको यो विशेष कार्यक्रम हुँदैछ, सबैजना कलाकारहरू पनि जमघट हुनुभएको छ, तपाईँ लगायत धेरैजना हुनुहुन्छ। यो जमघट हुँदै गर्दाखेरि चाहिँ आफ्नै फ्यामिली भेटे जस्तो महसुस चाहिँ कतिको हुँदो रहेछ?
एकदमै विशेष गरी अहिले पछिल्लो समयमा अब हरेक दुःख सुखमा रिता दिदीले प्रतिष्ठानबाट एकदमै सहयोग गरिसकेपछि उहाँहरूले गरिराखेको कार्यक्रममा म भ्याएसम्मको लागि प्रतिष्ठानले राखेको कार्यक्रममा उपस्थित हुने गरेको छु र एकदम खुसी लागिरहेको छ आज। अब दरखानी पहिलो कार्यक्रममै हो यो मेरो, विशेष गरी विदेशतिरको कार्यक्रम थियो, त्यही भएर म तिजको कार्यक्रममा बोलेको थिएन र पछि तिजभन्दा केही समय पछाडि विदेशको कार्यक्रमहरू सरेको कारणले गर्दा तिजमा त यहीँ छु, यहीँ नै हुन्छु।
ओके, हजुर,
त्यही पनि यो फर्स्ट भनौँ न, आजको फर्स्टै कार्यक्रम हो तिजको
एकदमै भव्य पनि भइरहेछ होइन?
भइरहेछ।
ओके, तिज कतिको लाग्दैछ त? नजिकिँदैछ, अब व्रत बसिन्छ कि बसिन्न भन्ने प्रसङ्ग पनि उठ्ला, के छ यसपालिको तिजको तयारी?
तिजको तयार त कार्यक्रममा बोलेको छु बुटोल, गुल्मी, अलि मेरो अलि धेरै काठमाडौँ भ्यालीभन्दा बाहिर नजाउँ, काठमाडौँ भ्यालीभित्रै बसेर कार्यक्रम गरौँ भनेर सोचिरहेको थिएँ।
हजुर,
फेरि काठमाडौँ भ्यालीभित्र बसेर मात्रै हुँदैन भनेर फेरि काठमाडौँ बाहिर कार्यक्रममा जाँदैछु। 2-3 ठाउँ कार्यक्रममा बोलिरहेको छु, लगभग 5-7वटा कार्यक्रम छ। त्यही हो।
यसपालि विदेशको चाहिँ छैन भनेपछि?
विदेशको छ नि त छ, तिजको केही समय पछाडि छ विदेशको नि।
हजुर,
तिजको केही समयपछि त्यो तिजको लागि गर्ने भनेको ठ्याक्कै हलहरू नपाएको कारणले भएन।
ओके, जस्तो ताराजीको पनि यो वर्षको तिज गीत आयो, तपाईँ लगायत धेरै कलाकारहरू पनि आए, तर पनि नि ताराजी गीतहरू निक्लिँदै गर्दा पनि बिष्णु माझीको गीत नआइकन चाहिँ तिज आएको महसुस चाहिँ नगर्दा रहेछन् कि, त्यो महसुस तपाईँलाई कतिको हुन्छ?
हो, त्यो त मैलाई हुँदैन, मैलाई त हुँदैन। म स्वयं आफै गायिका हो र त बिष्णु दिदीको गीत नआएसम्म मलाई गीत आए तिज आए जस्तै लाग्दैन कि। बिष्णु दिदीको हर चिजहरूको तिज मात्रै होइन, तिजभन्दा अरू चिजमा अरू गीतहरूमा नि उत्तिकै उत्कृष्ट, तर पनि तिज आउनको लागि बिष्णु माझी दिदीको गीतै चाहिन्छ क्या। अस्तिदेखि कति धेरै तिज लगाइरह, ए टिकटकभरि बिष्णु माझी दिदीको गीत बजाएको छ। मैले आफै त 20वटा टिकटक बनाइसकेँ।
बिष्णु माझीको गीतमा हो, त्यस्तो आभास चाहिँ किन हुँदो रहेछ? अथवा यो वर्ष चाहिँ बिष्णु माझीको यो नयाँ भोकल पनि हो, योभन्दा अघिल्लो वर्षमा चाहिँ त्योभन्दा अगाडि नै रेकर्डिङ भएका गीत नै आएको थिए होइन, त्यो भएको भएर यो पटक चाहिँ नयाँ भोइसको गीत एकदमै उत्कृष्ट पनि रहेको छ। तपाईँले कतिपटक जति सुन्नुभयो र कस्तो लाग्यो तपाईँलाई बिष्णु माझीको गीत यो वर्षको?
मैले आउनको दिन त लगभग लगभग 500-600 चोटि नै सुने होला।
हजुर,
सुतेन कि म एक वर्षसम्म बिष्णु दिदीको गीत सुने, फेरि भोलिपल्ट बिहान उठ्छु, म बहिनीको रुममा गएको थिएँ, फेरि सुने, फेरि लगभग लगभग 2-3 वर्षसम्म सुने। नुहाइधुवाइ गर्नै बिर्सेर गीत सुन्दा सुन्दै अनि त्यही गीत सुनेर त्यही कति सुने सुने हजार कति पल्ट पुग्यो पुग्यो,
कस्तो लाग्छ बिष्णु माझीका गीतहरू, सिर्जनाहरू?
बेसरी मिठो लाग्छ।
बेसरी मिठो लाग्छ।
बिष्णु माझी दिदीका हर गीत बेसरी मिठो लाग्छ
यो पटकको तिज गीत पनि त्यस्तै नै बिलौना नै भरिएको छ होइन?
हो नि।
पुतलीको घर भाग 20 भनेर निकालिएको छ। एकदमै राम्रो, एकदमै उत्कृष्ट सिर्जना रहेको छ। उनकै श्रीमान सुन्दरमणि अधिकारीले शब्द सङ्गीत गर्नुभएको हो र एकदमै टिमहरू पनि एकदमै धेरै राम्रो रहेको छ। तर पनि ताराजी, बिष्णु माझीको गीतहरू जति पनि बाहिरिन्छ त्यो गीतका सुटिङका क्लिपहरूदेखि लिएर हर चिजहरू चाहिँ कहिले पनि बाहिरिन्न र सुटिङ हुँदैछ भनेर भन्ने कुरा पनि थाहा हुँदैन, एकैपटक गीत आएपछि मात्रै थाहा हुन्छ। यो चाहिँ किन होला के?
कस्तो राम्रो, कस्तो राम्रो र यो कसरी गोप्य राख्न सक्नु भयो होला कि? मलाई चाहिँ यो चाहिँ राम्रो लाग्छ है। जोसुकैले अरूहरूले जेसुकै भने पनि महत्त्व छुट्टै छ नि, बिष्णु माझीको छुट्टै महत्त्व छ त। विष्णु भनेपछि विष्णु नै, बिष्णु माझीको महत्त्वै भएको कारणले उहाँको हर कुरा केही पनि थाहा हुँदैन।
हजुर।
त्यो एउटा छ होला केही, त्यो वातावरण मिल्नु नै सबभन्दा ठुलो कुरा हो क्या। प्रायः त वातावरण मिल्दैन कि त्यस्तो, कता कताबाट थाहा भइहाल्छ, तर नि उहाँको त्यो वातावरण मिल्नु नै सबैभन्दा ठुलो कुरो हो क्या।
भेट्न मन कतिको हुँदो रहेछ? तपाईँ लगायत धेरैलाई त छ, तर पनि तपाईँलाई चाहिँ कतिको छ? यही क्षेत्रमा हुनुहुन्छ।
मलाई त बेसरी छ नि, बेसरी छ। सायद मैले एकचोटि देखाएको छु, भोकल थियो दिदीको, मेरो पनि ठ्याक्कै तिजको गीतको आजभन्दा 5-6 वर्ष अगाडिको तिजको गीतको भोकल थियो।
हजुर।
त्यति बेला हामी हाम्रो प्रकाश पराजुलीको गीतमा भोकल गर्नको लागि आउनुभएको थियो उहाँ, ठ्याक्कै उहाँको भोकल थियो। म चाहिँ कुरेर बसिरहेको थिएँ, तर उहाँलाई त्यसरी सबै फेसहरू देख्न नपाए पनि फेसहरू त छोपेकै हुनुहुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर,
उहाँलाई चाहिँ देखेको चाहिँ छु कि मैले।
देख्नु भएको छ है? बोल्नुभयो कि बोल्नु भएन त्यति बेला?
अनि हेर्न त गएँ, अनि नजिकबाट बोलाउनै सकेन। उहाँ भनेपछि त मनमा छुट्टै इन्ट्रेस्ट भयो नि त, हेर्न त गएँ।
हजुर,
त्यति बेला फेरि म सुरुकै गीत रेकर्ड गर्न आएको थिएँ, प्रतियोगिता गाउँथेँ, अहिलेको जस्तो चहल पहल नै थिएन र म आफैलाई नि स्वयं लाज लाग्थ्यो। त्यस कारणले गर्दा पनि अहिलेको जस्तोबाट दिदी नमस्ते भन्थेँ, बोलाउँथेँ होला, कम्तीमा नि उहाँको बोली त सुन्थेँ होला, तर नि पाएन त्यति बेला।
पाउनु भएन है। तर उहाँको गीत सुनेर नै चित्त बुझाइन्छ।
बलि त सुनिहालेँ, भित्र उहाँले गाइराख्नु भएको थियो, बाहिर बसेर यस्तो आनन्द आइरहेको थियो है। 10 मिनटमै गीत गाएर निस्किहाल्नु भयो। उहाँ त फेरि 2 मिनटमा भाका सिक्ने अनि 10 मिनटमा गाउने, बढी टाइम भनेको 15 देखि 20 मिनट हो दिदीको।
20 मिनट। ओके।
त्यस कारणले ठ्याक्कै त्यति धेरै पनि सुन्न बस्न पनि पाइएन कि।
तिज भनेकै बिष्णु माझी हो भनेर भन्छन् नि, के लाग्छ तपाईँलाई?
हो नि, एकदम हो। तिज भनेकै बिष्णु माझी दिदी नै हो जस्तो मलाई पनि लाग्छ। यो सबै दर्शक श्रोता त लाग्छ लाग्छ, मलाई पनि लाग्छ कि। किन भन्दा दिदीको गीत जति आयो, दिदीको आवाज जति सुन्यो त्यति मिठो, अनि दिदीको गीत जति सुन्यो उति मिठो। कसरी बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ हामीले थाहा पाइन्न कि, त्यो नै सबभन्दा ठुलो महत्त्व हो क्या एकदम।
हुन्छ, दिदीलाई सम्मान गर्दै दिदीकै गीत ट्राई गर्नु नि त यो पटक।
यो पटकको गीत त दिदीले त्यस्तो मिठो गरी गाउनु भएको।
हजुर।
ए एक बिसे चटारो दुनियाँको हाया, एक बिसे चटारो दुनियाँको हाया, दुई बिसले छोयो गाँठे हेर्नै छाडेको, दुई बिसले छोयो गाँठे हेर्नै छाडे भाइ, दुई बिसले छोयो गाँठे हेर्नै छाडे भाइ। ए उमेर छ उन्जेल त धन पैसा खेलायो, उमेर छ उन्जेल धन पैसा खेलायो, अहिले त विनितेको भट्टी सेलायो, अहिले त विनिताको भट्टी सेलायो, अहिले त पुतलीको भट्टी सेलायो। धन्यवाद।
कस्तो राम्रो। बिष्णु माझीजी हुन त हाम्रो लोकदोरी क्षेत्रको मात्रै नभइकन समग्र साङ्गीतिक क्षेत्रकै उहाँ हिरा हुनुहुन्छ र पनि धेरैले चाहिँ बाहिर आउनुभएको हेर्न चाहनुहुन्छ अथवा बाहिर आइदिए पनि हुन्थ्यो नि भनेर चाहिँ रहर गर्नुहुन्छ। त्यो इच्छा चाहिँ तपाईँमा पनि छ कि छैन?
बाहिर आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने इच्छा त नभएको होइन, छ होइन। ममा सबैमा भएको इच्छा ममा नभएको चाहिँ होइन भन्न चाहिँ मिल्दैन। तर पनि के छ भन्दा उहाँको होला नि त, उहाँको अब बिष्णुमा दिदी बाहिर आउनुहुन्छ होला के, कुन बेला आउनुहुन्छ, आउन त आउनुहुन्छ होला, एक दिन न एक दिन त स्योर आउनुहुन्छ।
ओके, त्यो आत्मविश्वास छ होइन?
हो, आत्मविश्वास छ। हामीले यो ऊ नभनौँ, बिष्णु दिदी आउनुहुन्छ, तर एकदमै यसरी आज भोलि समयको त केही ख्यालै हुँदैन, को मर्ने को बाँच्ने थाहा हुँदैन। तर पनि मलाई लाग्छ बिष्णु माझी दिदी एक दिन न एक दिन यस्तो तरिकाले बाहिर आउनुहुन्छ कि त्यहाँ बिष्णु माझी दिदीलाई हेर्नको लागि हजारौँ हजारौँ भिड, त्यहाँ त म त कमिले जस्तो देखिँदैन होला कि, त्यस्तो हुन्छ।
हजुर।
टुडी खेल दुईवटा तिनवटा टुडी खेल बन्नुपर्छ बिष्णु दिदी बाहिर आउनको लागि, भरिन्छ, तिनवटा टुडी खेल भरिन्छ होला।
भरिन्छ।
बिष्णु दिदी स्योर आउनुहुन्छ एक दिन न एक दिन, यो आत्मविश्वास छ। अरूले बाहिर आउनुहुन्न, यो गर्नुहुन्न, ऊ गर्नुहुन्न भने नि उहाँहरूको केही होला, तर उहाँहरू बाहिर आउन चाहिँ आउनुहुन्छ। बिष्णु दिदी स्योर आउनुहुन्छ बाहिर, तर तिनवटा टुडी खेल भरिन्छ त्यति बेला। भन्थे भन्नलाई एक दिन न एक दिन आउनुहुन्छ, कुन दिन आउनुहुन्छ अन्त आउनुहुन्छ।
ओके, तपाईँको मुखमा जेरी होस्।
जेरी होइन, हामी सरस्वतीले बास गरेको मान्छे बोल्या हो है, साँच्चीकै आउनुहुन्छ क्या दिदी बाहिर?
ए त्यो आत्मविश्वास धेरै छ होइन? ओके, फेरि
फेरि पनि भन्छु म, बिष्णु दिदी एकचोटि बाहिर आउनुहुन्छ, आउनुहुन्छ। उहाँको के छ होइन, महत्त्व नै छुट्टै छ नि त बिष्णु दिदीको।
हो नि, हो।
बिष्णु दिदी पनि हामी जस्तै बाहिर बाहिर भेटिनु भए त अब हाम्रो जस्तै महत्त्व हराउँथ्यो होला, माथिबाट क्यामेरा पानी पऱ्यो।
ओके
यस्तो बेलामा हाँसौँ कि रुमामा, यत्रो लाखौँ लाखौँको क्यामेरा बिग्रिन सक्छ, म हाँसिदिरहेँ सरी। ल
ओके, ल ठिक छ। अब हामी अन्तिममा पनि छौँ, पानीले साथ पनि दिएन। अन्तिममा एउटा तिज गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
ल हे, अब पानी परेको बेला त मजा आउँछ गीत गाउनलाई, ठिक छ।
मौसमले साथ दिन्छ।
हे कति वर्ष बितिसके, कति बिते महिना, अमेरिका लान्छु भन्थ्यो आत्तो पत्तो छैन, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, ए म जस्तो अभागीलाई कसले रुचाउला र।
कस्तो राम्रो। हस् त, तिजको एकदमै धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना, बिष्णु माझी दिदीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। यो इन्टरभ्यू हेर्नुहुन्छ भने दिदी भिनाजु हजुरहरू एकदमै मैले भनेको छु एक दिन न एक दिन बाहिर आउनुहुनेछ भन्ने आश गरेको छु।
अब यहाँबाट झर्छ।